यो फर्की फर्किकन अनेक घटनाक्रमहरूमा हामी देख्न सक्छौँ। हिजो ब्रसेल्समा युरोपियन युनियन र भारतको संयुक्त बैठक बस्यो। संयुक्त बैठकको अन्तिममा संयुक्त वक्तव्य पनि निस्कियो। संयुक्त वक्तव्यको 17औं बुँदामा अलिकति यसो सुरुवात गरेपछि 17औं बुँदाको अलिक उत्तरार्धतिर नेपाललाई अनावश्यक अनुचित ढङ्गले हाम्रो सार्वभौम सत्ता, हाम्रा जनताको सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ता, संविधान सभाको संविधान बनाउने हक र नेपाली जनताले गर्न पाउने आत्मनिर्णयलाई अवमूल्यन गर्दै अर्ती उपदेशको भाषामा नेपालले छिटै संवैधानिक समस्या समाधान गरोस्। कहाँ छ संवैधानिक समस्या नेपालमा? के हो संवैधानिक समस्या भनेको? संवैधानिक समस्याको कुनै लक्षण छैन, कुनै केही पनि छैन। विभिन्न मान्छेका घरमा गएर तपाईँलाई चित्त बुझिया छ भनेर सोध्ने, मलाई त चित्त बुझिया छैन हजुर भनेपछि अनि सिँगै राष्ट्रलाई त्यसको सार्वभौम सत्तालाई अन्डरमाइन हुने गरी वक्तव्यबाजी गरिदिने, यो अन्तर्राष्ट्रिय कानुन विपरीतको कुरा हो। यो संयुक्त राष्ट्रसङ्घको प्रचलित स्थापित मूल्य मान्यता विपरीतको कुरा हो। अलिकति भुइँचालो आयो, पछाडि पऱ्यो, अलिक भूपरिवेष्टित छ, अलिक जनसङ्ख्या र भूगोलमा सानो छ भनेर अनि यो के यसरी यस ढङ्गले व्यवहार गरे भने यस्तो सायद त्यो घन्टाकर्णै केमा गर्छन् क्यारे, त्यो घन्टाकर्णलाई यसो पक्का हिर्काइराखेर हिँड्ने चलन हुन्छ क्या, यस्तो एउटा चाड छ। त्यस्तै जसलाई मन लाग्यो भने ट्वाक्क पारिदिने। युरोपियन युनियन र भारतले आफ्ना आफ्ना कुरा गरे हुन्छ नि नेपालको सम्बन्धमा, के पाइयो हेर्न चाहिने कुरा। खैर, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो र यसले आफ्नो अत्यन्त उच्च संवैधानिक विधिबाट, लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक प्रक्रियाबाट लोकतान्त्रिक संविधान निर्माण गरेको छ। म फेरि पनि हाम्रा अन्तर्राष्ट्रिय सबै मित्रहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको सार्वभौम सत्तालाई अवमूल्यन गर्ने, नेपाली जनताको सार्वभौम अधिकारलाई अवमूल्यन गर्ने खालका अभिव्यक्ति वा व्यवहारहरू नहुन्। अनावश्यक अनुचित ढङ्गले अनावश्यक ठाउँमा नेपाल बिना सिद्धि घुसारेर अनि त्यहाँ अलिकति नेपाललाई घोच्ने खालका कुराहरू नहुन्। शैली अपनाउनु अन्तर्राष्ट्रिय रूपमा उचित हुँदैन। यसमा नेपालको स्वाभाविक रूपमा ध्यान गएको छ, गम्भीर रूपमा ध्यान गएको छ। हाम्रा कोही पनि मित्रले त्यस्ता खालका अभिव्यक्ति दिनु हुँदैन, अनावश्यक अभिव्यक्तिहरू। फेरि अरू अरू देशका मामलामा, अरू देशका आन्तरिक मामलामा अरू देशले कस्तो गजब भयो नेपाल, यसो कोही कतै चाहिँ जान्छ अनि यसो कला प्रदर्शनीहरू, कला प्रदर्शनीको टिप्पणी गर्ने बेलामा त्यहाँ पुस्तिका हुन्छ नि, त्यसमा नेपालको संवैधानिक प्रक्रिया विवाद छिटो टुङ्ग्याउनु र समय सीमाभित्र टुङ्ग्याउन, नेपाल कुन देशको कला प्रदर्शनी कताको नेपाल, यो खालको शैली नगर्दाखेरि चाहिँ राम्रो हुन्छ। हामी सबैका मित्र हौँ, हामी सबैसँग मित्रता चाहन्छौँ, मैत्रीपूर्ण ढङ्गले हिँड्न चाहन्छौँ। विभिन्न प्रकारका अभ्यासहरू हामीलाई थाहा छ।
नेपाललाई हिंसातर्फ धकेल्ने, जातका नाउँमा, भूगोलका नाउँमा विभिन्न भिन्नतालाई दुरुपयोग गरेर त्यसलाई सङ्घर्षको विषय बनाउने, संविधान जारी भइसकेपछि संविधानको सफल कार्यान्वयनतिर भन्दा एकताबद्ध भएर राष्ट्र निर्माणमा जाओस्, पुनर्निर्माणमा जाओस् र विकासमा जाओस् भन्दा ध्रुवीकरणको खोजी गर्ने, ध्रुवीकरण बढाउने र प्रयोग गर्ने प्रयासहरू, शान्ति खल्लो ल्याउने प्रयासहरू अनेक भइरहेका पनि छन् भित्रभित्र। म मान्यजीहरूलाई भन्न चाहन्छु, नेपालमा असंवैधानिक, गैरकानुनी, अराजक, हिंसात्मक गतिविधिहरूलाई लोकतन्त्र आइसकेपछि संविधान जारी भएर संविधानले सबैमा लोकतान्त्रिक, सामाजिक न्याय समानता वा समानताका हकहरू प्रत्याभूत गरिसकेपछि अरू प्रकारका अनुचित अवाञ्छित गतिविधिहरू कुनै पनि सभ्य समाजमा मान्य हुन सक्दैन। हिंसालाई कसैले पनि स्वीकार्दैन, हामी पनि स्वीकार्दैनौँ। नेपालमा अब कानुनी राज हुन्छ, शान्ति।